It's alright. हुन्छ, I shall pray. स्वर्गीय बुवा, आजको दिनको निम्ति धन्यवाद, यो सङ्गतिको निम्ति धन्यवाद र प्रभु, हामी तपाईँको वचनबाट हिँड्नेछौँ। पिता, तपाईँले हामीमाथि अनुग्रह गर्नुभएको होस् र प्रभु, तपाईँको वचनको गहिरा र गुप्त कुराहरू प्रभु तपाईँले हामीलाई देखाउनु भएको होस् र अझ प्रभु हामी तपाईँको ज्ञानमा प्रभु हामी बढ्न सकेका हौँ। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। Okay, so sorry. First of all, हामीले चाहिँ अहिले चेन प्रेयरहरू हामी गरिरहेका छौँ, हामीले चाहिँ पदहरू पठाउने गरिरहेका छौँ, तर कतिचोटि चाहिँ हामीलाई त्यो के हो कस्तो हो भन्ने कुरा थाहा नभइदिँदाखेरि चाहिँ धेरै प्रब्लम्सहरू आउने गर्दछ र त्यसको निम्ति चाहिँ आज क्ल्यारिटीको निम्ति हामीलाई बाइबलले के भन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ है। Okay, first thing first, the slides are moving itself, sorry. I don't know what's going on, but एकैछिन है। माफ गर्नुहोला।
यति मात्रै होला क्या।
And everything is just moving. Sorry, माफ गर्नुहोला। It just keeps on moving, so हामी यसरी नै हामी जानेछौँ। So first thing चाहिँ what we would like to confess is हामीबाट कति विकनेसेसहरू भएको छ, त्यसको निम्ति चाहिँ we really want to say sorry. अनि फर्स्ट थिङ हाम्रो विकनेस चाहिँ के भएको छ भन्दाखेरि कतिजनालाई चाहिँ के हो यो ग्रुप भनेको कस्तो हो, अनि यो किन बनियो अथवा यसले चाहिँ हाम्रो लागि स्पिरिचुअली के गर्छ अथवा हामी एक एकजनाको रोल चाहिँ के हो भन्ने ग्रुपमा थाहा नभएको कारणले गर्दाखेरि कतिजना कन्फ्युज हुनुभएको छ। अनि मैले धेरैजना व्यक्तिहरूलाई रिच आउट गरेको थिएँ, not all of you, but I have been slowly. अनि कतिजनाले चाहिँ के भन्नुभयो भने उहाँहरूलाई के गर्ने, कसरी बाइबल लाइक कसरी एभ्री सिङ्गल डे पद पठाउने भन्ने आइडिया छैन रे। अनि उहाँहरूले चाहिँ एटलिस्ट उहाँहरूलाई कुनै एउटा प्लेटफर्म भयो भने अथवा एउटा फ्रेम जस्तो भयो भने ओके यसबाट गरेर पठाउन थाल्नु भन्यो भने चाहिँ they would start to know कसरी पठाउने भनेर। एकैचोटि ऱ्यान्डम पठाउँदा चाहिँ कतिजनालाई कन्फ्युजन भयो भनेर भन्नुभयो। अनि त्यसपछि कतिजनालाई चाहिँ अब ग्रुपमा त एड भयो तर के गर्ने के गर्ने त्यस्तो धेरै थाहै नभएको जस्तो कतिजना व्यक्तिहरूले सेयर गर्नुभयो। अनि I do understand, अनि we really want to say sorry for that. So हामी चाहिँ त्यो नभएको होस् भनेर हामी के गर्न लागिरहेका छौँ भन्दाखेरि at the moment we want to let you guys know कि एक्चुली यो ग्रुप के हो, इभन पद पठाउनेदेखि लिएर प्रेयरको ग्रुपदेखि लिएर के हो कस्तो हो भनेर चाहिँ आज I would love to explain. आज चाहिँ हामी स्पेसिफिकली प्रेयरकोमा मात्रै जानेछौँ। हाम्रो नेक्स्ट क्लासमा चाहिँ हामी बाइबल भर्स हामीले किन एभ्रिडे पठाउनुपर्छ अथवा बाइबलले के भन्छ भनेर बिब्लिकल्ली हामी चाहिँ हेर्नेछौँ है त। सो अब हामी फ्युचरमा जाँदाखेरि चाहिँ इफ हजुरहरूमध्ये कसैलाई कन्फ्युजन छ, कसैलाई केही आएको छैन, ग्रुपको बारेमा केही कन्फ्युजन छ भने तपाईँले सोध्न सक्नुहुन्छ। किनभने तपाईँ आफै कन्फ्युज भएर डिस्करेज भएर बस्नुभन्दा तपाईँले राम्रोसँग कम्युनिकेट गर्नुभयो भने it helps both you and us है। हामीलाई पनि ग्रो हुने एउटा मौका हुन्छ भने एट the same time हजुरहरूलाई पनि भएको कन्फ्युजनहरू चाहिँ क्लियर हुने गर्दछ। अब यो कन्फेसन भन्न खोजेको चाहिँ के हो भनेर भन्दाखेरि हामीले गरेको प्लान चाहिँ रङ थियो भन्न खोजेको होइन है। Like what we started is not wrong, तर हामीले चाहिँ कति कुरा अझ क्ल्यारिटी अझ राम्रोसँग हामीले गर्न सक्थ्यौँ होला, त्यो चाहिँ गरेनौँ। We are talking about that है। किन भनेर भन्दाखेरि चाहिँ Nehemiah 8 verse 8 says that they read from the book of the law of God, making it clear and giving the meaning so that the people understood. So हाम्रो काम भनेको चाहिँ हामीले केही काम गर्छौँ भने असलै काम हामीले स्टार्ट गरे पनि हजुरहरूले बुझ्नु हुँदैन भने चाहिँ त्यो चाहिँ भ्यालु भएन है। सो एज अ लिडर्स हामीले लिड गर्ने व्यक्तिहरूले चाहिँ जहिले पनि हामीले के गर्दैछौँ भनेर completely we want to make you guys understand कि what we are going for भनेर। सो अब फर्स्ट थिङ फर्स्ट, हाम्रो फाउन्डेसन के हो त भनेर भन्दाखेरि हाम्रो प्रेयर, यो जुन चेन प्रेयर हामीले स्टार्ट गरेका छौँ त्यो चाहिँ होल ओभरअल बाइबलले पनि पिक्चर दिन्छ, तर स्पेसिफिकली तपाईँ र हामीले हेऱ्यौँ भने चाहिँ म्याथ्यू 26:36 to 46 भर्सेसहरूमा चाहिँ हामी त्यो पाउन सक्छौँ है। अनि यहाँनिर चाहिँ अघि पनि मैले हजुरहरूलाई भन्दै थिएँ हेर्दै गर्नुहोस् भनेर। अनि त्यहाँनिर चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ डिसाइपलसिप, नेपालीमा चेलापन बनाउने भनेर पनि हामी भन्दछौँ है। सो डिसाइपलसिप, चेलापन कसरी बनाइन्छ त भनेर भन्दाखेरि it's not on me, not on Rabi दाई, not on anyone here है, not our parents as well. यो चाहिँ गडको वचनले, परमेश्वरको वचनले जे भन्छ हामी त्योद्वारा जिउँ भने चाहिँ then only we will be following the right discipleship है। सो डिसाइपलसिप चाहिँ कहिले कसलाई फलो गरिरहेको हो भन्ने कुरा चाहिँ मान्छेलाई कहिले चाहिँ प्रब्लम आउन थाल्छ भन्दाखेरि चाहिँ जब चाहिँ आफ्नो एउटा पर्सनल प्रेफरेन्स आउन थाल्छ है, त्यति बेलामा चाहिँ एभ्री डिसाइपललाई गाह्रो पर्न थाल्छ। ओके मेरो यस्तो भयो यस्तो भयो, अनि त्यति बेलामा चाहिँ हामीले प्रभुको वचन सुन्ने हो कि आफ्नो इच्छा सुन्ने हो भनेर चाहिँ त्यति बेलामा चाहिँ हामीलाई ठुलो प्रब्लम आउन सक्छ है। सो हामीले चाहिँ के बुझ्नु नेसेसरी छ भनेर भन्दाखेरि क्रिस्चियन हुनु भनेको चाहिँ जिजसलाई एडमायर गर्नु, oh Jesus you're so great, I love you, अथवा yeah Jesus died for me, facts believe गर्नु होइन क्या। त्यो शैतानले पनि गर्छ, शैतानलाई पनि सबै कुरा थाहा छ, he knows, उसले पनि भन्छ कि उसको टाइम आउँछ भनेर। तपाईँले बाइबलमा देख्न सक्नुहुन्छ कि के तपाईँले मलाई मेरो समय अगाडि नै आउनु भएको हो भनेर भन्छ नि। अनि त्यति बेलामा it also shows that कि शैतानलाई पनि थाहा छ होइन, हामीलाई थाहा मात्र भएर भएन है। बाइबलमा प्रभुले के भन्नुभएको छ, you all can read it out अहिले नै म्युट गरेर behind the screen. Why do you call me Lord and not do what I say? So प्रभुलाई चाहिँ लोर्ड भन्नुसँग मतलब होइन कि भनेको काम गर्नुसँग मतलब हो क्या। If I say I love you and I don't love you, त्यो भ्यालु भएन। गरेको देखाउनु पर्यो क्या, साँच्चीकै माया गर्छ भने। That's only how you can feel the love है। सो प्रभुले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ, if we love God, हाम्रो समय, हाम्रो लाइफ हामीले कसरी जिउँछौँ त्यो चाहिँ प्रभुको वचन र प्रभुको वे अनुसार चाहिँ हिँड्नु पर्यो। Then only we can say that we love God. अब डिसाइपलसिपको कुरामा आउँछ डिसिप्लिन। डिसाइपल हुनलाई चाहिँ डिसिप्लिन बिना you can never be a disciple है। सो बाइबलले के भन्छ भन्दाखेरि चाहिँ डिसिप्लिन मन पर्दैन तपाईँ र हामीलाई, एभ्री डे बाइबल खोल्नै मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन, यो फ्ल्यास हो। एन्ड it's true कि बाइबलले पनि कन्सिडर गर्छ है। त्यही भएर बाइबलले के भन्छ भने डिसिप्लिन चाहिँ त्यति बेलामा के हुन्छ, प्लेजेन्ट हुँदैन, पेनफुल हुन्छ, मन पर्दैन। हरेक दिन उठेर बिहान उठेर बाइबल पढ्नु कसलाई मनपर्छ? पद लेखेर पठाउन झन्झट लाग्छ। तर बाइबलले के भन्छ त, धार्मिकतामा रेज हुनलाई चाहिँ it is hard, easy भन्दैन है। अनि अर्को भनेको चाहिँ जब डिसिप्लिन गरिन्छ नि, त्यो चाहिँ लभबाट मात्र आउँछ। यदि लभ छैन भने चाहिँ त्यो पनिसमेन्टमा काउन्ट हुन्छ क्या। मैले तपाईँलाई जहिले पनि नराम्रो मात्र भन्छु, नराम्रो नराम्रो मात्र भन्छु भने त्यो के भयो? I hope you understand कि पनिसमेन्टमा लभ हुँदैन, डिसिप्लिनमा चाहिँ लभ आउँछ। त्यही भएर बाइबलमा चाहिँ के भन्नुभएको छ त, गडले जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई परमेश्वरले के गर्नुहुन्छ, ताडना दिनुहुन्छ। And that is the word discipline. प्रभुले चाहिँ हामीलाई डिसिप्लिन गर्नुहुन्छ अनि भन्छ कि जसले करेक्सन हेट गर्छ, जसले असल सल्लाह सुझाव लिँदैन, त्यसलाई बाइबलले के भन्छ, स्टुपिड भनेको छ भने at the same time whoever loves discipline loves knowledge. So हामीले चाहिँ मान्छेको डिसिप्लिन होइन कि प्रभुको वचनले मलाई कसरी डिसिप्लिन गर्छ भन्ने कुरा चाहिँ लिनु नेसेसरी छ। अनि बल्ल हामी चाहिँ के हुन्छौँ, डिसाइपल हुन्छौँ। अर्को भनेको करेक्सन भनेको चाहिँ एउटा पार्ट हो स्पिरिचुअल ग्रोथको। तपाईँ र हामी सधैँ राइट हुन सक्दैनौँ। इभन अस, अहिले मैले अघि भर्खर तपाईँहरूलाई कन्फेस गरेँ होइन, हाम्रोमा कति विकनेस हुन्छ। अनि यो भनेको के हो त, करेक्ट हुँदै ग्रो हुँदै हामी जाने हो। के को निम्ति? धार्मिकताको निम्ति। सो हाम्रो चाहिँ डिसिप्लिन हुनको निम्ति चाहिँ हामी चाहिँ हाम्रो एटिट्युड चाहिँ यी कुराप्रति चाहिँ हामी जहिले पनि राइट हुनु पर्यो। मानिलिउँ तपाईँ गल्ती काम गर्दै हुनुहुन्छ, पाप गर्दै गर्नुहुन्छ भने तपाईँलाई रिब्युक गर्ने अधिकार पनि बाइबलले हामीलाई दिएको छ र प्यारेन्ट्सहरूलाई दिएको छ है। सो तपाईँलाई हप्काउन पनि बाइबलले अर्ती उपदेश दिएको छ अनि रिब्युक गर्नु नेसेसरी छ। कतिचोटि त्यसले हामीलाई के गर्छ, पापबाट हामीलाई धार्मिकतामा ल्याउँछ है। अर्को भनेको डिसिप्लिनले हामीलाई फेलियरबाट टाढा राख्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यही कन्टेक्स्टमा, watch and pray so that you will not fall into temptation. The spirit is willing, but the flesh is weak. So हृदयले माने पनि होइन, तपाईँको इच्छा भए पनि म गर्छु भने पनि तपाईँको शरीर चाहिँ विक छ क्या। हाम्रो शरीरले चाहिँ मान्दैन क्या। प्रार्थना गर्न त मन थियो, गर्छु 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 भन्दाखेरि बिर्सिन्छ जिउले, किनभने जिउले त्यहाँ धकाल्न खोज्दैन। तर के गर्छ त, डिसिप्लिनले हामीलाई के गर्छ त, टेम्पटेसनबाट हामीलाई जोगाउँछ है, त्यहाँ पर्न दिँदैन। टेम्पटेसन भनेको के हो? तपाईँलाई पाप गराउन लाउँछ टेम्पटेसनले। टेस्टले तपाईँलाई कहिले पनि पाप गराउन लाउँदैन। अर्को भनेको डिसिप्लिनले मात्र तपाईँलाई ओबिडियन्स बनाउँछ। तपाईँले एउटा कुकुर नाममा जस्ट एक्जाम्पल लियौँ, अर हाम्रो नानीहरूले बिरालो पालिरहेको छ, राइट? तपाईँहरूले डिसिप्लिन सिकाउनलाई it takes a lot, सानोदेखि ट्रेन गर्नुपर्छ। अनि ठुलो भएपछि के हुन्छ, मान्दैन कहिले पनि। You can never train a old dog. त्यस्तै you can never train a person who is never open to discipline अथवा नेभर ओपन टु ओबिडियन्स। अनि त्यो हुनको निम्ति चाहिँ हामीले के गर्नुपर्छ त, बेस लेभलदेखि नै मान्छेलाई के अन्डरस्ट्यान्ड गराउन लाउनुपर्छ भने what is discipline. कतिचोटि हामी पनि ठुलो भएसम्म पनि हामी हठी हुन सक्छौँ, तर हामीले जब बुझ्छौँ नि, ए यो मेरै निम्ति भनेको हो भनेपछि, जस्तै जवान अवस्थामा जस्तै टिनेजर्समा बच्चाहरूले कतिचोटि बुझ्दैन होइन, अनि ए जस्तो लागिरहेको हुन्छ, तर उनीहरूलाई ए छोरा ए छोरी यस्तो भनेको हो, तेरै लागि हो भन्दै गएपछि गएपछि बल्ल उसले अन्डरस्ट्यान्ड गर्न थाल्छ। इन अ सेम वे बाइबलमा पनि जिजसले हामीलाई के भन्नुभएको छ भन्दाखेरि, whoever loves me will obey my teaching. So कतिचोटि हामीलाई ओबे गर्न नमन लागे पनि हामीले कन्सटेन्ट प्रभुको वचनले आफ्नो दिमागलाई के फिल गर्नु पर्यो भने, if I say I love God, I have to obey भन्ने माइन्डसेट राखेर हामी गयौँ भने अनि बल्ल हामी के हुन्छ त, प्रभुसँग पछि घरमा we get to make our home together with him है।
अब अर्को आयो, प्रे गर्नुपर्छ भने, तर सुरुमा हामीलाई प्रे किन गर्नुपर्छ भन्ने पनि थाहा हुनु एकदम धेरै इम्पोर्टेन्ट छ है। म एकदम बेसिकदेखि जान थालिरहेको छु so that we understand what it is all about. Pray गर्नु भनेको चाहिँ के हो त? कम्युनिकेट गर्नु त हामी सबैलाई थाहा छ, राइट? तर डिपेन्डेन्ट हुनु हो क्या। प्रे गर्नु भनेको you are saying that Lord, I can not do this myself, I need you. अनि तपाईँले कति लेभलसम्म तपाईँले प्रभुलाई कन्ट्रोल गर्न दिन खोज्नुहुन्छ त्यो हो क्या। It's not just you saying oh Lord, ओहो मेरो चाहिँ यो समस्या हल भयो भने त्योसँग मात्र होइन कि you gotta be intentional, डिपसँग जानु पऱ्यो क्या। सर्फेस लेभलमा कुरा गरेर हुँदैन नि त। तपाईँको इभन ह्युमन मान्छेसँग पनि तपाईँले एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो भने it takes a lot, होइन? इन अ सेम वे जब हामी गडसँग हामी जान्छौँ, जस्ट गुड सिचुएसनमा मात्र होइन कि एभ्री सिङ्गल टाइम, त्यसले चाहिँ हाम्रो के देखाउँछ त? This son and daughter of mine is looking for me. अनि एज अ फादर के हुन्छ, Jesus is always there for us, होइन? उहाँले सुन्नुहुन्छ हाम्रो प्रार्थना। तर हाम्रो साइडबाट चाहिँ हामीले के देखाउँछौँ त? लोर्ड, म कहिले पनि तपाईँबाट इन्डिपेन्डेन्ट हुन चाहदिनँ भन्नुको अर्थ चाहिँ के हो? प्रे गर्नु हो। सो तपाईँ चाहिँ कहिले फाटफुट्ट प्रे गर्ने हो भने चाहिँ what you're signalling is that functional independence के, कहिलेकाहीँ मात्र I need you God भन्ने देखिन्छ। सो यो प्रेयर चेनमा मात्र होइन कि हाम्रो चाहिँ एभ्री सिङ्गल डे चाहिँ हाम्रो प्रेयर लाइफ हुनु पऱ्यो। We have to pray every single day. यो चाहिँ हो लेसन्स कि गडले हामीलाई बाइबलबाट दिन चाहनु भएको। अब प्रेयर चाहिँ हामीलाई गर्न किन गाह्रो हुन्छ? मलाई पनि हुन्छ है, I'm not saying कि हामी सबैलाई इजी हुन्छ भनेर। सबै प्रे गर्ने व्यक्तिलाई पनि त्यो नगर्न मन लाग्ने डेफिनेटली हुन्छ। किन भन्दाखेरि it's because of our flesh, होइन? अनि किन भन्दाखेरि हाम्रो बडीले चाहिँ के भन्छ भने my life, my rule, my choice भन्न थाल्छ भने गडको वचनले चाहिँ हामीलाई कस्तो बनाउन खोज्छ त भन्दाखेरि Lord, your servant is listening. जसरी सामुएलले सानो बेलामा भने नि, प्रभु तपाईँको दासले सुन्दैछ। इन अ सेम वे जब हामी चाहिँ त्यो वेमा हामी पुग्छौँ नि, बल्ल चाहिँ गडले हाम्रो जीवनमा काम गर्न थाल्नुहुन्छ, गडको इन्टरभेन्सन चाहिँ हाम्रो लाइफमा आउन थाल्छ है। अर्को भनेको यो चाहिँ पर्सनालिटी ट्रेट होइन, औ लाइक हुन्छ नि, I don't enjoy much prayer, म त बाइबल स्टडी मात्रै इन्जोय गर्छु अथवा म डिफ्रेन्ट टाइप अफ इन्जोय गर्छु भनेर भन्न मिल्दैन, होइन? अथवा कोहीले चाहिँ मलाई एकदम साह्रो पर्छ, गाह्रो पर्छ भनेर हुँदैन। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो मुड अनुसार, हाम्रो इच्छा अनुसार चाहिँ प्रेयर चाहिँ it doesn't work like that. किन भन्दाखेरि प्रेयर भनेको चाहिँ यो चाहिँ non negotiable part of Christian life हो है। अनि यो किन भनेर भन्दाखेरि चाहिँ चाहे तपाईँलाई लागोस् कि तपाईँलाई बेनिफिट गर्ला नगर्ला, बाइबलले चाहिँ हामीलाई कमान्ड गरेको छ कि प्रे विदाउट सिजिङ। अब तपाईँले हाम्रो प्रेयर चेन तपाईँले नोटिस गर्नुभयो भने नि 30 मिनट एउटाले प्रे गर्छ, बिचमा एउटा मान्छे आइहाल्छ क्या, 5 मिनट्स अगाडि आएर कुरेर बसेर अर्को मान्छेलाई कन्टिन्यू गर्छ। त्यो चाहिँ के हामीले के बेसिसमा स्टार्ट गरेको हो भनेर भन्दाखेरि चाहिँ यही कन्सेप्टमा हो है, so that we keep on praying. अनि यो भनेको चाहिँ हाम्रो 6 to 11 o'clock, I mean 11 to 6 मात्र होइन कि एभ्री सिङ्गल डे होस्तानाको व्यक्तिहरू, जवानहरू, होल मण्डली नै सधैँ प्रे गरिरहेको होस्। तपाईँ खाँदा बस्दा उठ्दा एभ्री सिङ्गल डे तपाईँको प्रेयर लाइफ चाहिँ होस् भन्ने चाहिँ हाम्रो इन्टेन्सन हो है। It is not just on what suits you or what you like or what you don't like है। अब अर्को भनेको प्रेयर भनेको ओबिडियन्स हो, हबी होइन। अब कतिले चाहिँ मलाई एकदम गर्न मन लाग्छ, मलाई एकदम इन्ट्रेस्टेड छ, अब कोही एकदम क्विजमा मात्र बढी भइरहेको हुन्छ, राइट? तर हामी चाहिँ प्रेयरको मात्र कुरा गर्दैछौँ भने बाइबलमा चाहिँ तपाईँले कसरी सम्झिनुहोस् भनेर भन्दाखेरि प्रभुको वचन भनेको चाहिँ तपाईँको लागि खाना हो, रोटी भनेको छ बाइबलले भने नि। प्रार्थना भनेको चाहिँ तपाईँको लागि अक्सिजन जस्तै सोच्नुहोस् क्या। You need both in your life. हामीले चुज गर्नु मिल्दैन, त्यो चाहिँ हाम्रो फन्डामेन्टल हो, prayer and Bible study. So हामीले यहाँ एकदम धेरै इक्जाम्पल्सहरू देख्न सक्छौँ कि how they use to pray है। सो प्रेयर भनेको चाहिँ के हो? एक्सपेक्टेड गरेको हो क्या है। हामीबाट प्रेयर अज्युम्ड गरिएको छ। हामीलाई चाहिँ बाइबलले केही पनि भनेको छ अथवा प्रभुले oh decide whether prayer works for you or not भनेर काहीँ पनि भन्नुभएको छैन। गडले चाहिँ हामीबाट एक्सपेक्ट गर्नुभएको छ। त्यही भएर गडले के भन्नुभयो? When you pray भनेर भन्नुभएको छ क्या। It is not if you pray है।
अनि त्यही भएर चाहिँ हामी चाहिँ प्रे गर्नु नेसेसरी छ। तपाईँले जिजसलाई हेर्नुहुन्छ भने जिजसले के गर्नुभयो? He prayed early in the morning. अनि त्यसपछि एकान्त ठाउँमा गएर प्रे गर्न जानुहुन्थ्यो, रातभरि प्रे गर्नुहुन्थ्यो है। सो अब हामीले टाइम फ्रेम देखाएका छौँ। सो हामी चाहिँ एउटामा मात्रै स्टिक भएका छौँ एज अ जवान होइन, हामीले स्टार्ट गरेका छौँ, तर हाम्रो ओभरअल लाइफमा पनि, पर्सनल लाइफमा हाम्रो यी टाइमिङहरूमा we can pray है। एउटा चाहिँ हामीले जिजसको लाइफ फलो गर्छौँ भने उहाँको लाइफ प्याटर्नहरू पनि हामीले फलो गर्नु त्यत्तिकै इम्पोर्टेन्ट छ। अब हामी हेरौँ है, गडले के गर्नुहुन्थ्यो? He consistently, एक दिन मात्र होइन कि he often used to pray. हामीले त्यता प्याटर्न देखिरहेका हुन्छ नि, उहाँ डेलिबरेटली उहाँ आफै जानुहुन्थ्यो चेलाहरूलाई लिएर, ल जाउँ हिँडौँ हामी प्रे गरौँ भनेर लिएर जानुहुन्थ्यो नि। उहाँले सेक्रिफाइस गर्नुहुन्थ्यो उहाँको टाइम, उहाँको स्लिप, उहाँको एभ्रिथिङ, फुड होइन। अनि उहाँले चाहिँ पापी भएर गर्नुभएको होइन कि, तर he even being a God was dependent as he was in the flesh. त्यसले चाहिँ के देखाउँछ भने हामी गड नभइकन हामी झन् कति इम्पोर्टेन्ट छ हुन्छ नि हामी प्रार्थना गर्नुलाई भनेर चाहिँ त्यसले ठुलो हामीलाई ग्याप दिन्छ अथवा चुनौती दिन्छ भनौँ न होइन। He was sinless God who spend time in prayer होइन, उहाँले स्टिल प्रायोरिटाइज गर्नुभयो। सो हामीलाई चाहिँ गाह्रो परेको बेलामा मात्र होइन कि सधैँ हामी चाहिँ we have to go towards God. अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई सबैजनालाई जस्ट एउटा क्वेसन, कोही एउटा व्यक्तिले प्रभुलाई बिलिभ गर्छ भने पनि प्रभुको अथोरिटीलाई उसले रेजिस्ट गर्न सक्छ होइन। बाइबलको होल सबै कुरा मन पराउन थाल्छ, तर ओ God is love, God is love, God doesn't जज एनी वान भन्छ, तर गडको जजमेन्टको कुरा आयो भने they don't take that part हुन्छ नि। सो मानिसहरूले के गर्छ त, only take the part which they love, अनि अरू चाहिँ आफूलाई बिलिभ नहुने कुरा चाहिँ they try to avoid है। सो प्रभुले चाहिँ यही भन्दै हुनुहुन्छ कि यो वचनमा कि लोड लोड भनेर मात्र हुँदैन कि भनेको गर्नु पर्यो। सो प्रभुसँग इन्टिमेसी गर्नको निम्ति चाहिँ उहाँको कमान्डमेन्टमा चाहिँ नेगोसिएट गर्नु मिल्दैन क्या। गड मलाई चाहिँ यो यति ठिक लाग्छ, बाँकी अरू चाहिँ म गर्दिनँ ल, मेरो यसो टाइम छैन, म खतरा बिजी छु भन्नु मिल्दैन। We can't say that to Lord. गडले हामीलाई डिरेक्टली भन्नुभएको छ कि उहाँले भनेको कामहरू चाहिँ हामीले गर्नु नेसेसरी छ। किन भनेर भन्दाखेरि उहाँको नजरमा धर्मी ठहरिनको निम्ति होइन कि it's because we love him. त्यो चाहिँ हामी स्वतः गर्छौँ, किनभने बाइबलले हामीलाई क्लियरली भनेको छ कि हामीले प्रार्थना धेरै गरेर बाइबल धेरै पढेर हामीले कहिले पनि साल्भेसन अर्न गर्दैनौँ, हामी कहिले पनि धर्मी हुँदैनौँ है। तर हामीले प्रभुलाई चिनेको कारणले गर्दाखेरि चाहिँ out of love we do these things है, हामी प्रे गर्छौँ out of love, out of reverence. Okay, अर्को भनेको तपाईँले यही पद हेर्नुभयो भने यहाँ लोड लोड भनेको कुरा चाहिँ अझ डिप जानुभयो भने चाहिँ यो चाहिँ अन्य जातिलाई भनेको होइन क्या, यो विश्वासीलाई भनेको, जसले चाहिँ प्रभुलाई अटोमेटिकली प्रभु भनिसकेको थियो अलरेडी होइन। अनि त्यति बेलामा चाहिँ के हुन्थ्यो भने लोर्ड भनेको चाहिँ त्यो व्यक्तिको चाहिँ एकदम उसले भनेको चाहिँ मेरो जीवनमा उसले ममा जेमा पनि he has or she has right to command my life भन्ने चाहिँ त्यो चाहिँ स्टेटमेन्ट अथवा वर्डबाट जान्थ्यो होइन। अनि प्रभुले चाहिँ के देखाउन खोज्दै हुनुहुन्थ्यो भने मुखबाट चाहिँ सबमिसन देखाउँछ लोड लोड भनेर, तर प्र्याक्टिकल्ली चाहिँ ओबे गर्दैन। हो, यो इस्यु चाहिँ विश्वासीमा छ भनेर चाहिँ गडले देखाउन खोज्दै हुनुहुन्थ्यो है। सो गडले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भने नि हामीलाई, if I am truly your Lord, why are my instruction treated as optional है। सो गडले चाहिँ के भन्दै हुनुहुन्छ त, हामीलाई चाहिँ भनेको मान्नु पर्यो। And it's not just prayer, तपाईँको व्यभिचार गर्नेदेखि कुरादेखि लिएर एभ्रिथिङ बाइबलको चाहिँ जुन गडले हामीलाई आज्ञा गर्नुभएको छ नि, त्यहाँ अप्सन छैन। सो हामीले चाहिँ प्रेयरमा मात्रै स्टिक नभइकन होलिस्टिक वेबाट पनि हामी हेर्नु धेरै नेसेसरी छ। अब म तपाईँहरूलाई ट्रुथ कुरा भन्न चाहन्छु। पुरानो करारमा हामी वेदीको हामी देख्न सक्छौँ होइन, महापवित्र स्थान, पवित्र स्थान, त्यहाँनिर जाने तरिकाहरू फरक थियो, प्रे गर्ने, बलि चढाउने कुराहरू सबै फरक थियो। तर नयाँ नियममा गडले सबै कुरालाई यस्तो सिम्प्लिफाइड गरिदिनु भएको छ नि होइन। God has only asked obedience from us क्या। अनि इभन विथ प्रेयर यहाँनिर चाहिँ हामी ठ्याक्क यति घन्टा यति मिनट यस्तो हामी कहीँ पनि पाउँदैनौँ नयाँ करारमा है। तर गडले चाहिँ के गर्नुभएको छ त, हामीलाई ग्रेस दिनुभएको छ, तर आफ्नो सो इच्छाले। इभन भेटीको कुरामा पनि विधवाको भेटी र फरिसीहरूको भेटीमा प्रभुले के भन्नुभयो त? उसको हृदयले। So God is checking our heart. हामीले चाहिँ to what extent that we are giving him time out of the time we have. 24 आवरमा how do we do? कति मिनट प्रे गर्छौँ? 2 सेकेन्ड, 2 मिनट, अरू कतिचोटि त्यो पनि गर्दैनौँ कि। सो गडले चाहिँ हामीलाई चाहिँ अनुग्रह छ भन्दैमा, रोमीको पुस्तकले भन्छ अनुग्रह छ भन्दैमा चाहिँ हामीले मिसयुज गर्नु भएन ग्रेसलाई। अब हामी हेर्नेछौँ गेटसेमेनी टु चेन प्रेयर हाम्रो कसरी कनेक्टेड छ भनेर। अघि हामीले एउटा हेऱ्यौँ सिजिङ, होइन, प्रे विदाउट सिजिङ भन्ने हामीले एउटा प्रिन्सिपल हेऱ्यौँ भने अर्को प्रिन्सिपल भनेको चाहिँ प्रभुले गेटसेमेनीमा गर्नुभएको मोडलबाट हामीले अर्को निकालेको हो। प्रभुले के गर्नुभएको छ त? Set apart time to pray. So हामीले पनि के गरेका छौँ? महिनाको एकचोटि हामीले टाइम छुट्टै निकालेका छौँ। त्यो मात्र होइन कि प्रभुले भन्नुभएको छ कि आफ्नो चेलाहरूलाई to stay and watch. So हाम्रो इच्छा पनि के हो भन्दाखेरि हाम्रो चर्चको जवानहरू चाहिँ के हुनु पर्यो? उनीहरू अलर्ट हुनु पर्यो, प्रे गर्दाखेरि अलर्ट हुनु पर्यो। एकछिनको लागि त हो, तर besides that behind the camera पनि हामी whole life, whole week, whole month चाहिँ अलर्ट भएर चाहिँ त्यो शैतानको अग्नि बाणहरूदेखि चाहिँ हाम्रो आत्मिक हात हतियार according to Ephesians 6 verse 10 to 20 त्यो हात हतियार धारण गरेर चाहिँ हामी अलर्ट हुनु पर्यो भन्न खोजेको हो क्या हाम्रो मिनिङ चाहिँ। That's what we are striving for. अनि अर्को भनेको चाहिँ प्रभु एक्लै प्रे गर्दै हुनुहुन्थ्यो, हामी पनि होल ग्रुपमा सँगै हुन्छौँ, हामी एक्लै एक्लै प्रे गरिरहेका हुन्छौँ, तर हाम्रो चाहिँ यो कम्युनियल प्रेयरमा हाम्रो गनिन्छ। किन भन्दाखेरि चाहिँ we are expecting each other's presence है। सो हामी चाहिँ प्राइभेसी दिइकन पनि हामी चाहिँ एउटा ग्रुपमा छौँ, जसरी कि प्रभुले चेलाहरूलाई भन्नुभयो कि मसँग आओ, but at the same time प्रभुले के पनि गरिरहनु भएको थियो, he was आफू एक्लै प्रे पनि गरिरहनु भएको थियो नि, चेलाहरूलाई प्रे गर पनि भनिरहनु भएको थियो है। अब अर्को भनेको चाहिँ चेक गर्न आउनुहुन्थ्यो। सो तपाईँहरू कति मसँग पढ्नु भएको छ होला, I often कम। अनि हेर्दाखेरि यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ जिजसले प्रे मात्र गर भनेर छोड्नु भएन, तर he used to go and check है। अनि इभन हामी पद पठाउने कुरामा पनि हामी के गर्छौँ भने को कोले पठाउनु भयो भनेर हामी रेकर्ड राख्छौँ। वाइ भनेर भन्दाखेरि त्यो चाहिँ it's for accountability कि हामीले तपाईँलाई गर्नु भनेर मात्र हामीले छोड्नु मिल्दैन है। हामीले चाहिँ एउटा सानो पाठा अथवा सानो एउटा बेबीको हामीले जसरी केयर गर्छौँ, हामीले पनि स्पिरिचुअल रूपमा एभ्री बिलिभरको चाहिँ त्यही रूपमा चाहिँ हामीले केयर गर्नु नेसेसरी छ। सो जिजसले पनि त्यही गर्नुहुन्थ्यो है। अब अर्को भनेको प्रभुले चाहिँ के गर्नुभयो त, चेलाहरूलाई भन्नुभयो be present, be watching, be committed भइराख भन्ने चाहिँ प्रभुले कमान्ड दिनुभएको थियो है। सो यसले चाहिँ के देखाउँछ भनेर भन्दाखेरि चाहिँ हामी वान बडी हुन्छौँ। सो जब हामी होसन्ना मण्डलीको जवानहरू मात्र यसरी आउँछौँ नि, सो होल जवान चाहिँ के हुन्छ, we are saying that we are one, हामी एउटै स्पिरिटमा हुन्छौँ, हामी फरक ठाउँमा भए पनि है। सो यसले चाहिँ के गर्छ त, प्रभुको काम झन् भयङ्कर रूपमा हुनलाई हेल्प गर्छ है। अब अर्को भनेको चाहिँ प्रभुले एलोन प्रे गर्नुभयो, तर डिसाइपल चाहिँ के गर्नुभयो, he didn't want the disciple absent, चेलाहरूलाई पनि स्टिल तिमीहरू चाहिँ यहाँ गर भनेर आफू चाहिँ माथि जानुभएको छ है। सो हाम्रो के छ त, क्यामेरा अन, हामीलाई पनि प्रेजेन्स चाहिएको छ होइन। अब कतिचोटि तपाईँहरू क्यामेरामा हुनुहुन्छ तर हामी अफ हुन सक्छौँ। अब अर्को भनेको चाहिँ हामीले चाहिँ माइक अफ गरेर हजुरहरूलाई पर्सनल इन्टिमेसी दिएका छौँ, so that you can truly talk to God with whatever you want to. अझ कतिजनालाई गाह्रो हुन्छ भनेर हामीले लिस्टहरू पनि लिएर आएका छौँ, ताकि तपाईँहरू वन्डर अफ नभइकन point by point pray गर्न सक्नुभएको होस् भनेर है। सो यहाँनिर चाहिँ यही हामी चाहिँ देख्छौँ है, प्राइभेसी विदाउट डिसअपियरेन्स। सो हामीले चाहिँ भिडियो अन गर्नुहोस् भन्नुको रिजन चाहिँ जिजसको एक्जाम्पल हो एकाउन्टेबिलिटीको लागि है। ओके, अघि हामीले हेऱ्यौँ टिचर्सको किन चेक गर्नुहुन्छ लिडर्सहरूले भनेर भन्दाखेरि जिजसले एकचोटि होइन तिनचोटि चेक गर्नुभयो। ल हेर्नुहोस्, प्रभु आउनुभयो, प्रभुले भन्नुभयो could you not watch with me 1 hour? फेरि आउनुभयो सेकेन्ड टाइम भन्नुभयो, फेरि सुतिरहेको देख्नुभयो, आँखा पनि उनीहरूको झुप्प भइरहेछ। अनि प्रभुले भन्नुभयो are you still sleeping and resting? अब प्रभुले यहाँ आएर चेक गर्नुको रिजन चाहिँ उनीहरूलाई बेइज्जत गराउनलाई, उनीहरूलाई कन्ट्रोल गराउनलाई होइन कि प्रभुले उनीहरूले के बुझोस् भन्ने चाहनुहुन्थ्यो भने वाचफुलनेस म्याटर्स भन्ने बुझाउन चाहनुहुन्थ्यो। सेम विथ अस, हामी पनि तपाईँहरूको भिडियो चेक गर्नु, तपाईँहरूलाई भिडियो अन गर्नु भनेको चाहिँ we are not being controlling होइन, we are not acting हुन्छ नि फोर्सफुल्ली टुवर्ड्स you, तर यो के हो, डिसाइपलसिप हो जुन जिजसले पोर्ट्रे गर्नुभएको छ बाइबलमा, and we are doing the same, we are following his footstep. So chain prayer भनेको राइट होइन कि हामी चाहिँ staying alert awake for Christ हो। हामी चाहिँ प्रभुको खातिर चाहिँ हामी अवेक भएर प्रार्थनामा जागा बस्नु हो। 30 मिनटै किन? तपाईँले यसो सोच्नुहुन्छ भने प्रभुले यहाँ के भन्छ, 1 घन्टा त बस्न सकेन तिमीले भनेर प्रभुले जस्ट 1 आवर भन्न खोज्नु भएको छ कि। सो यो 30 मिनट भनेको चाहिँ केही पनि होइन, हामी त झन् धेरै गर्नुपर्ने हो भनेर चाहिँ हामीले बुझ्नु नेसेसरी छ है। सो हामीले चाहिँ यो टाइम चाहिँ किन लिनु एउटा नेसेसरी छ भने नि, कतिजनाले भन्नुहुन्छ होला हामीलाई 10 मिनट प्रार्थना गर्नु इम्पोर्टेन्ट होइन, शब्दको 2 शब्द पनि भारी छ भने पुग्छ। I definitely agree. तर तपाईँले यो हेर्नुहुन्छ भने यो वचनले चाहिँ हामीलाई यो पनि देखाउँछ कि सिकाउँछ कि time also matters, intentional spending time with the Lord. तपाईँ बुढाबुढी हुनुहुन्छ भने बुढीलाई I love you भनेर टाइमै स्पेन्ड नगरेर तपाईँले चित्त बुझ्छ? Or if you love your family, your parents, your brothers, sisters, your friends, तपाईँ सक्नु हुँदैन। तपाईँलाई आधी घन्टा होइन, कहिलेकाहीँ त 4-5 घन्टा बोलेको पनि तपाईँलाई थाहा हुँदैन। किन भन्दाखेरि if you love someone, you spend time with them. In a same way गडले चाहिँ यो भन्न खोज्नु भएको कि if you love me, you should be okay to spend time with me. 1 hour पनि तिमीहरू बस्न सक्दैनौ भन्ने चाहिँ प्रिन्सिपल हो है। एन्ड सेम विथ अस, हामीलाई यो च्यालेन्ज हो कि एभ्री सिङ्गल डे यो चेन प्रेयरको मात्र नसोच्नुहोस् कि होलिस्टिक सोच्नुहोस्। तपाईँ र हामी every day we say we love Jesus, how many minute are we spending with the Lord है? इन्टेन्सनल प्रेयर हामी कति बिताउँछौँ? बाइबलले चाहिँ हामीलाई त्यो कुराको निम्ति चाहिँ च्यालेन्ज गर्दैछ। सो तपाईँ धर्मी हुनको लागि 30 minute, 1 hour, 2 hour होइन कि, तर तपाईँको डिभोसनल लाइफ बढ्नको निम्ति जुन लाइफ जिजससँग थियो, जिजस गड भएर पनि उहाँ के हुनुहुन्थ्यो, स्क्रिप्चरमा उहाँ पोख्त हुनुहुन्थ्यो, उहाँले पदहरू कण्ठ गर्नुहुन्थ्यो जिजसले। हामी नेक्स्ट सेगमेन्टमा हामी हेर्नेछौँ। अनि गडले चाहिँ आफ्नो डिभोसनल लाइफ डेभलप गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी पनि हाम्रो जवानहरूले त्यो गरेको हामी इच्छा गर्दछौँ। अर्को यो कन्ट्रोल गरेको हो कि भन्ने हजुरहरूलाई लागेको छ भने अथवा कतिलाई अनकम्फर्टेबल फिल भएको छ भने यो चाहिँ डिसिप्लिन हो। एन्ड यो डिसिप्लिन चाहिँ गराएको हो भन्ने कुरामा चाहिँ म 100% I would say that. किन भनेर भन्दाखेरि बाइबलले हामीलाई कमान्ड गरेको छ र यो भनेको चाहिँ हजुरहरूको सेप अथवा हजुरहरूको विश्वासलाई चाहिँ सेप गर्नको निम्ति हो है, हजुरहरूलाई चाहिँ वान लेभलदेखि अनदर लेभलमा पुस गर्नको निम्ति हो है। अब बाइबलले नै भनेको छ कि डिसिप्लिन चाहिँ सुरुमा it's very uncomfortable होइन, तर के गर्छ त तपाईँहरूलाई झन् बढाउँछ क्या, तपाईँलाई नयाँ व्यक्तिमा ट्रान्सफर्म गराउँछ। सो जिजसले के गर्नु भएन कि ओ यिनीहरू थाकेको छ चेलाहरूलाई, ओ एकदम they are feeling very heavy भनेर भन्नु भएन। तर गडले के गर्नुभयो, वाचफुल हुने कुरामा चाहिँ he didn't negotiate, उहाँले प्रिन्सिपलमा कहिले पनि नेगोसिएट गर्नु भएन। सो हामी पनि के गर्दैछौँ त, हामी पनि हजुरहरूको फेथफुलनेसलाई हामी कल्टिभेट गराउँदैछौँ है। सो हामी चाहिँ सँगै हिँडिरहेका हौँ, हामी चाहिँ तपाईँहरूलाई इम्प्रिजन गराएर हामी चाहिँ तपाईँहरूलाई गाह्रो गरिरहेका होइनौँ कि, तर हामी तपाईँहरूलाई एकाउन्टेबिलिटीमा धकाल्दैछौँ। ओके, अब तपाईँहरूलाई म अर्को कुरा पनि भन्न चाहन्छु कि बाइबलमा जिजसले फलो मी भन्नुभयो, तर कसैलाई करकाप गर्नु भएन। हरेकले गरेर नगरेको कुराको कन्सिक्वेन्सेस भोगेको छ। आदम र हब्बालाई पनि फल दिने उहाँले चोइस दिनुभयो, कहिले कर गर्नु भएन। हामी पनि कर गर्दैनौँ, तर हामी जिजसले इच्छा गरे जस्तै राइट कुरा गरोस् भन्ने चाहिँ हाम्रो इच्छा सधैँ हुन्छ है। सो डिसिप्लिनको चाहिँ एउटा सेप हुन्छ है, हामी चाहिँ फोर्स चाहिँ गर्दैनौँ, तर हाम्रो चाहिँ एउटा क्राइटेरिया अथवा हामी चाहिँ त्यो कुनै कुरा राखिदिन्छौँ सो that हामी पनि एकाउन्टेबल हुनुपर्छ पछि। यदि हामीले राइट तरिकाले हामीले डिसिप्लिन गरेनौँ भने, हेर्नुहोस् ब्रदर्स एन्ड सिस्टर्स, स्वर्गमा गएपछि हामीले लेखा दिनुपर्छ। अनि बाइबलमा तपाईँले पाउनुहुन्छ कि लिडर्सहरूले गरेको मेहनतको चाहिँ उहाँहरूलाई निराशा नहोस् भनेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ लिडर्सहरूलाई रेस्पेक्ट गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ भनेर बाइबलले हामीलाई बताउँछ। सो जब कुनै एउटा व्यक्तिले अथवा हाम्रो प्यारेन्ट्सले, हुएभर it is, unknown मान्छेले पनि तपाईँलाई राइट ट्र्याकमा तपाईँलाई लग्दैछ भने चाहिँ तपाईँ र हामीले चाहिँ त्यसलाई चाहिँ ओ it's discipline भनेर चाहिँ हामीले पोजिटिभ वेमा लिनु एकदमै धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको चाहिँ Jesus never lowered the standard to avoid discomfort. So उल्टो गडले चाहिँ के भन्नुभयो, तिमीहरूलाई यस्तो हुन्छ कम, होइन, अब तिमीहरूलाई पर्सिक्युसन हुन्छ तर आनन्द गर, ए तिमीहरूलाई पर्सिक्युसन हुँदैन रमाइलो हुन्छ भनेर जिजस नेभर सेड that. तर गडले जहिले पनि के गर्नुभयो, he invites us in it, उहाँसँग के, so that it becomes less, होइन। सो हाम्रो चाहिँ के हो त, चेन प्रेयर भनेको यो म यति राति राति उठाएर 2-3 बजे, it's not punishment. यो के हो, तपाईँहरूलाई प्रिपेयर गराएको हो स्पिरिचुअल लाइफको निम्ति है। जसरी प्रभुले चेलाहरूलाई गराउनु भयो, उनीहरूलाई नि निन्द्रा लागिरहेको थियो, गाह्रो भइरहेको थियो, बट what was that, उनीहरूको निम्ति के थियो त, त्यो सार्पनिङ, उनीहरूलाई चाहिँ एउटा असल व्यक्ति बनाइरहेको थियो। ओके, हामीलाई किन गाह्रो हुन्छ भनेर अघि पनि हामीले भनिसक्यौँ है। अब जसरी प्रभु चाहिँ जब चेलाहरूले स्ट्रगल गरिरहेको देख्नुभयो, प्रभु चाहिँ के गर्नुभयो, तिनचोटि जानुभयो नि त। He kept on going back to them and reminding them, तिमीहरू अझ सुतिरहेछौ। त्यो सुनेपछि त चेलाहरू सुत्नु हुँदैन रहेछ यार भनेर अब अलिकति हुन्छ नि त होइन। इन अ सेम वे कतिचोटि हामी तपाईँहरूसँग बारम्बार आइरहन्छौँ, तपाईँहरूले किन पठाउनु भएन, तपाईँहरूले किन गरिरहनु भएको छैन, तपाईँहरू के हुनुहुन्छ भनेर गर्नुको रिजन चाहिँ we are acting what Jesus did. So हामी पनि तपाईँहरूसँग आइरहेका हुन्छौँ, तपाईँहरूलाई के छ कस्तो छ भनेर हामी बुझ्छौँ है। सो यो किन गरिन्छ भनेर भन्दाखेरि चाहिँ प्रभुले हामीलाई आज्ञा दिनुभएको छ कि मेरा भेडालाई खुवाऊ, मेरा पाठालाई खुवाऊ। अनि यो आज्ञा गर्नुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको स्पिरिचुअल फुडको निम्ति चाहिँ हामी के हुन्छौँ त, रेस्पोन्सिबल हुन्छौँ। अनि प्रभुले यहाँ के सोध्नु भएको छ भने पिटरलाई, यही पिटर हो जसले चाहिँ प्रभुलाई तिनचोटि इन्कार गरेको है, तर प्रभुले यो मान्छेलाई ठ्याक्क तिनैचोटि सोध्नुहुन्छ कि do you love me भनेर। सो जब यो पत्रुसले चाहिँ तिनचोटि इन्कार गरेर ऊ चेन्ज हुन्छ नि, पछि उसले पश्चाताप गरेर ऊ अगाडि जान्छ, उसले यहाँ उसको क्या ह्युमिलिटी आउँछ नि, उसले भन्छ कि थर्ड टाइम सोधिसकेपछि ऊ हर्ट हुन्छ होइन। अनि उसले के भन्छ भने लोर्ड तपाईँलाई सबै कुरा थाहा छ भनेर भन्छ के। अनि प्रभुले तिनैचोटि नै उसलाई चाहिँ के एसुरेन्स दिनुहुन्छ भने लाइक you love me भन्ने एउटा चाहिँ इन्डिरेक्ट इन्डिकेसन हो क्या। सो यदि तपाईँ र हामीले चाहिँ साँच्चै प्रभुलाई प्रेम गर्छौँ भने हामीले चाहिँ हाम्रो ब्रदर्स एन्ड सिस्टर्स, हाम्रो मण्डलीको चाहिँ फिक्री गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो फिक्री चाहिँ मलाई मात्र हुनु हुँदैन अथवा एक दुईजनालाई मात्र हुनु हुँदैन। हामी इच एन्ड एभ्री इन्डिभिजुअलले चाहिँ एक अर्काको निम्ति चाहिँ सोच्नुपर्छ कि ओके मेरो साथीलाई यस्तो होस्, मेरो अङ्कललाई यस्तो होस्, मेरो बुवालाई यस्तो होस्, मेरो आमालाई यस्तो होस्, उहाँहरू चाहिँ झन् प्रभुमा बढोस्, यो मण्डली चाहिँ झन् माथि जाओस् भन्ने डिजायर चाहिँ तपाईँ र हाम्रो हार्टमा हुनुपर्छ। अनि that is loving God. अनि यो चाहिँ हामी यो इन्सिडेन्टबाट हामी देख्न सक्छौँ है। सो तपाईँहरूले के बुझिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ हामी कन्ट्रोल गर्न खोजेको होइन, तर तपाईँहरूको ग्रोथ, तपाईँहरूलाई हामी प्रेम गर्छौँ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ यी कामहरू गरिरहेका हौँ। हामी तपाईँहरूलाई एकाउन्टेबल होल्ड गरिरहेका हौँ। किन भनेर भन्दाखेरि हाम्रो पनि एकाउन्टेबल हुन्छ, so that we do it है। अब तपाईँहरूलाई अघि पनि भनिसकेँ कि तपाईँले चुज गर्नु मिल्छ, तपाईँले प्रार्थना नगर्ने भन्नु मिल्छ, तपाईँले म हरेक दिन म बाइबलै पढ्दिनँ, प्रार्थना गर्दिनँ पनि भन्नु मिल्छ, तर तपाईँले चाहिँ ओबिडियन्सलाई रिडिफाइन गर्नु मिल्दैन। बाइबलमा भएको क्राइटेरियालाई चाहिँ यो गर्यो भने ओबिडियन्स हुन्छ हुँदैन भनेर चाहिँ तपाईँलाई हामीले भन्नु मिल्दैन। किन भनेर भन्दाखेरि गडले चाहिँ हामीलाई क्राइटेरिया दिइसक्नु भएको छ। अब त्यसमा चाहिँ हाम्रो ओपिनियन्स लाग्दैन। बाइबलमा लेखेको भन्दा बढी कुरा मैले पनि तपाईँहरूलाई सिकाउनु मिल्दैन। सो हामीले चाहिँ जे पनि भन्छौँ, सल्लाह दिन्छौँ, त्यो चाहिँ जहिले पनि बाइबलबाट नै आउँछ। अनि कतिचोटि यदि म क्लियर भएको छैन अथवा हामी कोही क्लियरली हामीले तपाईँहरूलाई भनेका छैनौँ भने प्लिज हामीलाई आएर सोधिदिनु होला। अनि त्यस्तो खण्डमा चाहिँ हजुरहरूले आएर हामीलाई अब्जेक्ट पनि गर्न सक्नुहुन्छ if we are not from अथवा we are not speaking based from Bible है। अर्को भनेको नि प्रेयरलाई चाहिँ हामीलाई अप्सनल दिएको छैन, तर तपाईँले जब प्रार्थना गर्नु हुँदैन तपाईँको चाहिँ के हुन्छ त, स्पिरिचुअल कन्सिक्वेन्सेस हुन्छ। आदम र हब्बाले फल खाए के भयो भन्दाखेरि प्रभुले सुरुमै भनिसक्नु भएको थियो कि तिमीले यो खायो भने यो हुन्छ। सो के भयो, कन्सिक्वेन्सेस भयो। सो तपाईँ र हामी आत्मिकी भोजन खाँदैनौँ भने तपाईँ र हामी आत्मिकी रूपमा डेड हुन्छौँ। सो तपाईँलाई हामीलाई हुनु मन छ भने it's all right होइन, तर हाम्रो डिजायर यो हो त होइन, हाम्रो डिजायर हाम्रो मण्डली एभ्री वान एकदमै के होस् त, हेल्दी होस्, तेजस्वी प्रतापी मण्डली होस्, फिलिडेल्फियाको मण्डली होस् भन्ने चाहिँ हाम्रो इच्छा हो है। सो हामी चाहिँ केमा कन्सर्न छौँ भन्दाखेरि कन्सिक्वेन्सेसमा, ताकि हाम्रो मण्डलीको कुनै भाइ बहिनी, अङ्कल आन्टी, दाई दिदी कसैलाई पनि भविष्यमा गाह्रो परिस्थिति नआएको होस्, तर उहाँहरू आत्मिक रूपमा बलियो भएर अघि बढ्न सक्नुभएको होस् भन्ने चाहिँ हाम्रो इच्छा हो। अब तपाईँहरूलाई लाग्न सक्छ मेरो काम छ, हामी बुझ्छौँ, त्यही भएर हामीले के पनि गरेका छौँ, तपाईँहरूको निम्ति हामी फ्लेक्सिबल भएका छौँ। तपाईँ 5 बजी उठ्न सक्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ ओके मेरो काम छ, मेरो निम्ति 11 बजेको टाइम स्लट मिलाइदिनु अथवा बिहानको यति मिलाइदिनु, होइन। अब तपाईँले यो पनि बुझ्नु के नेसेसरी छ भने तपाईँलाई र हामीले हरेक दिन राति उठ भनेर भनेको होइन, महिनाको एकचोटि हो है। यो पनि हजुरहरूले कन्सिडर गरिदिनु भएको होस् भन्ने चाहिँ मेरो इच्छा छ। अब स्लिप इम्पोर्टेन्ट होइन र भन्ने क्वेसन चाहिँ होइन है। बाइबलमा चाहिँ स्लिप, रेस्ट अथवा काम पनि इम्पोर्टेन्ट छ भनेर बाइबलले हामीलाई मजाले भनेको छ भने हाम्रो क्वेसन चाहिँ अहिले के हुनु पर्यो भने हामीले किन 30 मिनट दिन सकिरहेका छैनौँ जसले हामीलाई लाइफ दिइरहनु भएको छ, त्यो चाहिँ सोच्नु पर्यो है एकचोटि। तपाईँलाई अहिले मैले भन्दै जाँदाखेरि एकदम हार्ड एन्ड रफ लाग्न सक्छ होला, but let's think it through है। हामीले कतिचोटि एक्जाम हुँदा रातारात सुतेर हामीले पढ्छौँ, कण्ठ गर्नु पर्यो भने, हामीलाई केही गर्नु पर्यो भने, राति गफ गर्नु पर्यो भने, मुभी हेर्नु पर्यो भने, अथवा कहिलेकाहीँ समय बितेको थाहा हुँदैन हामीलाई। अनि इभन म यहाँ कतिचोटि हेरिरहेको हुन्छ, हामी most of the time we are online है, अनि हामीले पोस्टहरू गरिरहेका हुन्छ, लाइकहरू गरेर चाहिँ हेरिरहेको हुन्छौँ। हामीले कतिचोटि सेक्रिफाइस गर्छौँ बाहिरको कुराको निम्ति भने हामीले हाम्रो राजाको निम्ति महिनाको एकचोटि दिनु it's bare minimum. म चाहिँ त्यसरी सोध्छु है। I don't know if you disagree with me, you can tell me, तर मलाई लागेको कुरा चाहिँ I put it forth है। सो सेक्रिफाइस गर्नु पनि के हो, एउटा पार्ट अफ लभ हो। गडले हाम्रो निम्ति के गर्नुभयो, सिंहासन छोडेर आउनुभयो, हाम्रो निम्ति मरिदिनु भयो। तपाईँ र हामीले दुःख भोग्नुपर्ने कुरा, तर हामीलाई लग्जरी छ, हामीलाई एभ्रिथिङ छ, हामीले भनेको जस्तो हामीले लाइफ पाएका छौँ, हामी सबै सम्पन्नै छौँ, हामीलाई त्यस्तो गाह्रो छैन होइन। तर हामीलाई कतिचोटि टाइम दिन गाह्रो हुन्छ, तर हामीले मन पराउने व्यक्तिलाई नै टाइम इम्पोर्टेन्ट छ भनेर बाइबलले देखाउँछ है। सो बाइबलले यो पनि भन्छ कि where your treasure is there your heart will be also. So जुन सेक्रिफाइस जिजसले वर्ल्डमा गर्नुभयो, ह्युमन भएर स्टिल फादरसँग जानुभयो, त्यही सेक्रिफाइस चाहिँ गडले हामीबाट डिजायर गर्नुहुन्छ। र हाम्रो ग्रुपमा पनि we would really love if हजुरहरूले पनि केही टाइम लिएर, समय लिएर यसले के भन्न खोजेको हो भनेर राम्रोसँग बुझ्नुहुन्छ भने हजुरहरूलाई यदि यस्तो फिल भइरहेको छ भने चाहिँ सायद हुने छैन भनेर है। अर्को कुरा हामीले अघि पनि हेरिसक्यौँ कि प्रभुले प्रे गर्नुभएको प्याटर्न, यसले चाहिँ के देखाउँछ भन्दाखेरि कतिचोटि लभ भनेको चाहिँ कस्टली हुन्छ, तपाईँलाई सजिलोसँग आउँदैन, सेवाकाई गर्नु सजिलो छैन, मण्डलीमा विभिन्न प्रकारको व्यक्तिहरू हुन्छ, सबै व्यक्तिसँग डिल गर्दाखेरि कहिलेकाहीँ के फरक हुन्छ, कहिले के फरक हुन्छ, कहिले के चुनौती आउँछ, कहिलेकाहीँ ल्याङ्ग्वेजको प्रब्लम्सहरू आउन थाल्छ होइन, सबै कुरा हुन थाल्छ होइन। इन अ सेम वे हाम्रो लाइफमा पनि कति धेरै प्रब्लमहरू आउन थाल्छ होला, हामीलाई ऊ हुन थाल्छ होला, अल्झाउन थाल्छ। तर हामी चाहिँ के माइन्डसेटले जानु पर्यो भन्दाखेरि why am I doing for अथवा what am I doing for or who am I doing for. अनि जब हामीले यो बुझ्छौँ भने चाहिँ तब हामीलाई चाहिँ यस्तो फिलिङ्सहरू आउँदैन र आएको खण्डमा पनि हामी प्रभुकै वचनबाट हामी जित्न सक्छौँ। सो बाइबलले भन्छ whoever wants to be my disciple must deny themselves है। सो डिनाइ गर्नु भनेको चाहिँ कतिचोटि आफूले राखेको टाइम स्लट पनि गडलाई दिनु। अब मेरो कम्फर्टमा नबसिकन बेडमा सुतेर प्रार्थना गर्न मन लागिरहेको छ भने घुँडा टेकेर प्रार्थना गर्नु। So it's about a little things that you do for God, so that हाम्रो कम्फर्ट होइन कि we go before him saying that Lord, तपाईँ मालिक, स्वर्ग र पृथ्वीको मालिक is coming to meet me. हामी प्रेसिडेन्टलाई भेट्नु पऱ्यो अथवा कुनै एउटा रेपुटेटेड व्यक्तिलाई भेट्नु पऱ्यो भने खतरा ड्रेस लाएर जान्छौँ। मानिलिउँ क्रिसमसमा हामी एकदम वेल ड्रेस्ड हुन्छौँ होइन कति फङ्सन्सहरूमा, तर हामी मालिकलाई भेट्न जाँदा what gesture are we taking or going in, यो पनि हामीले राख्यौँ भने हामीलाई इजी हुन्छ है। सो तपाईँले यो चाहिँ टाइम एन्ड अगेन मैले रिपिट गरिरहेको छु कि यो चाहिँ इन्भिटेसन हो है हजुरहरूलाई, यो फोर्स होइन। किन भनेर भन्दाखेरि तपाईँको सेक्रिफाइसले चाहिँ तपाईँको डिभोसन कस्तो छ भन्ने देखाउँछ। यो चाहिँ मैले भनेको होइन, यो बाइबलले नै भन्छ है।
सो तपाईँले महिनाको एकचोटि त्यो प्रयास गरिरहनु भएको छ तपाईँको गाह्रोमा भने पनि प्रभुले देख्नुहुन्छ है। अनि तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ भने प्रभुलाई, Lord you matter more than my comfort भनेर भन्दै हुनुहुन्छ। अब कतिजनालाई लाग्न सक्छ I have my own prayer schedule होइन, म आफ्नै वेमा गरिरहेको हुन्छु। त्यो एकदम राम्रो, I really appreciate it होइन। इभन जिजसले पनि एक्लै एक्लै प्रार्थना गर्दै हुनुहुन्थ्यो भने, तर जिजसले त्यो प्रेयर चाहिँ कहिले पनि रिप्लेस गर्नु भएन विथ सेयर्ड प्रेयर है। सो उहाँले चाहिँ दुइटै प्र्याक्टिस गर्नुभएको छ। सो हामीले पनि दुइटै प्र्याक्टिस गर्नु चाहिँ इम्पोर्टेन्ट छ है। स्क्रिप्चर अफर्म्स पर्सनल प्रेयर, अनि स्क्रिप्चरले के पनि गर्छ त, सेयर्ड डिभोसन गर्नको निम्ति पनि हामीलाई इन्करेज गर्छ। एउटा गऱ्यो भने अर्को गर्नु पर्दैन भन्ने चाहिँ प्रिन्सिपल छैन है। हामीलाई चाहिँ दुइटै गर्नको निम्ति चाहिँ इन्करेज गरिएको छ। अब डिसाइपलसिप चाहिँ कस्टमाइज हुँदैन है। अब हामीले चाहिँ आफ्नो इच्छा अनुसार होइन कि हामीले चाहिँ गडको इन्भिटेसन अनुसार चाहिँ गर्नु नेसेसरी छ। सो यो चाहिँ चेन प्रेयरमा इन्क्लुड होइन कि हाम्रो होल लाइफमा चाहिँ हामीले गर्नु नेसेसरी छ। हामी ग्रुपमा प्रेयर गर्नु नेसेसरी छ, हामी सङ्गतिहरूमा जानु नेसेसरी छ, हामी कङ्ग्रिगेसनमा प्रे गर्नु नेसेसरी छ। अनि यसले गर्दाखेरि चाहिँ हामी के हुन्छ त, हाम्रो होलिस्टिक ग्रोथ हुने गर्दछ। सो हाम्रो प्रिफरेन्स अनुसार होइन कि हामी चाहिँ के अनुसार जानु नेसेसरी छ त, प्रभुको वचनले के भन्दैछ भन्ने अनुसार हामी गयो भने हामीलाई धेरै सजिलो हुन्छ। अब यो हाम्रो कम्युनियल प्रेयर भनिन्छ, चेन प्रेयर पनि किन इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ एउटा युनिटी आउँछ है। मानिलिउँ तपाईँ र अहिले हामी रविदाले राख्नुभएको कन्सेप्टमा के छ भने तपाईँ र हामी निस्किनुभन्दा अगाडि एकअर्कालाई म्यासेज गर्ने के हुन्छ, हामी कम्युनिकेट गरिरहन्छौँ, स्लोली हाम्रो कम्युनिकेसन बढ्न थाल्छ, हाई हेलो हुन्छ जाने र आउने बेलामा। अनि कहिले कुरा नगर्ने व्यक्तिहरू पनि अब चाहिँ हामी कोही न कोही व्यक्तिसँग बिस्तारै कम्फर्ट जोनबाट बाहिर जान थाल्छौँ। सो यसको गोल भनेको चाहिँ एउटा चर्चलाई चाहिँ झन् एक बनाउँछ क्या। सो यो चेन प्रेयरको काम चाहिँ एउटा मात्र होइन कि यति धेरै ठाउँमा यसले एरो हानिरहेछ कि जसले चाहिँ हामीलाई फाइदा गर्छ, हाम्रो मण्डलीलाई फाइदा गर्छ। मैले अब म यहाँ यति धेरै टाढा छु, मैले लास्ट टाइम कुनै एकजना ब्रदरलाई भेटेको थिएँ अनि उहाँको मिसेसलाई पनि, जो चाहिँ मैले भेट्ने मौका पाएको थिएन, तर I could talk with him from here. अनि यसले गर्दाखेरि के भयो त, हामी टाढै भए पनि हामीलाई एउटा सँगै बनायो कि त्यो प्रेयरले, एउटा सङ्गतिले। सो सानो कुरा हो होइन, तर यसले चाहिँ के गरिरहेको हुन्छ त, हामीलाई चाहिँ म्युचुअली झन् गाभिरहेको हुन्छ। अनि सो नेक्स्ट टाइम हामी यदि उहाँलाई पब्लिकली त्यहाँ भेट्यौँ भने पनि के हुन्छ, ए हामीले त त्यहाँ बोलिसकेको भनेर it becomes much easy. अनि यसरी नै रिलेसनसिप बिल्ड हुँदै गइसकेपछि मण्डली परिवारमा चाहिँ एकले अर्कालाई भर गर्न सक्ने, एकाउन्टेबिलिटी हुन सक्ने कुरा चाहिँ आउँछ। लास्ट टाइम मैले सबिना र सलिनाहरू हुँदाखेरि पनि I shared about फोनको कुरामा, त्यो कुराको कन्सेप्ट पनि यही हो। सुरुमा नानीहरूलाई सुन्दाखेरि एकदम स्ट्रेन्ज लागेको थियो, सबिना अगेन्स्ट पनि थियो, तर once I made her understand कि यो कन्सेप्ट भनेको चाहिँ के हो, एकाउन्टेबिलिटीको कन्सेप्ट भनेर बुझेपछि I think she has understood. In a same way biblical रूपमा पनि एकाउन्टेबिलिटी चाहिँ के हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई देखाउन थाल्छ। अनि जब हामी एकाउन्टेबल हुन थाल्छौँ हाम्रो लाइफमा, सो बाहिर मात्र होइन कि भित्र पनि इम्पोर्टेन्ट छ भनेर चाहिँ बाइबलले हामीलाई देखाउँछ है। अब अर्को भनेको चाहिँ चर्चले पनि के गर्थ्यो त, प्राइभेटली मात्र होइन कि उनीहरू चाहिँ के गर्थ्यो त, they use to pray together. हामी प्रेरितहरूको पुस्तकमा हामी पाउन सक्छौँ है। सो तपाईँहरू एक्लै प्रे गर्नुहुन्छ, घरेलु सङ्गतिमा गर्नुहुन्छ, तपाईँको अब प्राइभेट क्विज गर्ने ठाउँहरू होला अथवा जे पनि हुनसक्छ हजुरहरूको होइन, त्यो गरिराख्नुहोस्, एकदम कमेन्डेबल छ होइन। तर तपाईँहरूलाई चाहिँ यहाँ पनि इन्भिटेसन छ कि यो मण्डलीमा हामी छौँ भने, हामी एक छौँ भने हामीले चाहिँ एउटाले अर्कोलाई हेल्प गर्नु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। अनि यसले गर्दाखेरि चाहिँ अघि भर्खर मैले भनेको जस्तै हजुरहरूको साइडमा चाहिँ डिफ्रेन्ट स्टोरीहरू बन्न सक्छ, जसरी मेरोमा बन्यो, र त्यसरी नै हामीले एक अर्कालाई चाहिँ के गर्छौँ त, धार्मिकतामा हामी चाहिँ रेज गर्दै जान सक्छौँ। सो सेयर्ड डिसाइपल हुनु भनेको चाहिँ के हो त, it is living like Jesus. Jesus चाहिँ कसको निम्ति आउनुभयो? रोगीहरूको निम्ति आउनुभयो, सद्यको निम्ति आउनु भएन। सो तपाईँ र मेरो लिभिङ स्टाइल, हाम्रो थिङ्किङ स्टाइल चाहिँ के हुनु नेसेसरी छ त भनेर भन्दाखेरि मेरो ग्रोथ मात्र होइन कि मेरो मण्डलीको ग्रोथ इम्पोर्टेन्ट छ भन्ने चाहिँ हाम्रो हृदयमा हुनु पर्यो। अब म आफ्नै पर्सनली कुरा गर्नु पर्दाखेरि मेरो प्रेयर लाइफ छ, मेरो डिभोसनल लाइफ छ, मलाई हरेक दिन पद पठाउनु पनि नेसेसरी छैन ग्रुपमा, अरू मलाई जोइन गर्नु पनि नेसेसरी छैन। तर why I do भनेर भन्दाखेरि for the betterment of church, for the betterment of my brothers and sisters. अनि जिजसले जे गर्नुभयो हामीले पनि फलो गर्नु चाहिँ त्यही नेसेसरी छ। सो कति कुरामा मेरो अन्डरस्ट्यान्डिङ फरकै भए तापनि बाइबलले मलाई के इन्करेज गरेको छ, के बुझाएको छ भनेर भन्दाखेरि चाहिँ I am not living for my own but for living for shared discipleship भन्ने कुरा चाहिँ हामीलाई देखाउँछ र जुन चाहिँ हामीले यी भर्सेसहरूमा हामी पाउन सक्छौँ। र not just me, हामीले बाइबलको एभ्री क्यारेक्टर तपाईँले हेर्नुभयो भने they have lived the same life. तपाईँले पावल देख्न सक्नुहुन्छ, तपाईँले पत्रुस देख्न सक्नुहुन्छ, एभ्री वान है। सो तपाईँ र हाम्रो काम भनेको चाहिँ के हो त? हाम्रो निम्ति मात्र होइन है। So Christian life is not private spiritually है। सो तपाईँको लाइफ भनेको चाहिँ पब्लिक हो। तपाईँलाई कस्तो लाग्छ सुन्दाखेरि, तर प्रभुको निम्ति जिउनु भनेको चाहिँ नि होइन, हामीले अरू व्यक्तिहरूको अगाडि चाहिँ हामी कस्तो लाइफ जिउँछौँ भन्ने कुरा चाहिँ एकदमै ठुलो रोल खेल्छ है। बाइबलले भन्छ कि you are light of the world, a city set on a hill cannot be hidden. डाँडामा बसालिएको सहर भनेको छ है। हामीलाई भन्न खोजेको चाहिँ तपाईँ उठ्नु बस्नु जेसुकै गर्नु होइन, तपाईँलाई चाहिँ हेरिबस्छ, everyone watches over you है। सो यसो सोच्नु त, light exist for others not for itself. So तपाईँको लाइटले के हुन्छ, अरूलाई असर पर्छ। अनि बाइबलमा हामीलाई क्लियरली भनेको छ कि हामी चाहिँ के हो त, लिभिङ एरोमा हो अनबिलिभर्सहरूको निम्ति। हामी कहिले हुन सक्छौँ त भनेर भन्दाखेरि फर्स्ट भनेको जब यदि हामीले हाम्रै क्रिस्चियन दाजुभाइको अगाडि हाम्रो विटनेस, हाम्रो गवाई, हाम्रो लाइफ राम्रो हुँदैछ भने, हामी एकअर्कामा हामी ग्रो हुँदैछौँ भने अनि बल्ल हामीले चाहिँ बाहिर पनि त्यो देखाउन सक्छौँ। सो I'm not saying कि बाहिर मात्र राम्रो हुनु भनेर होइन कि हृदयदेखि नै हामीमा चाहिँ ट्रान्सफर्मेसन आउनु नेसेसरी छ। तपाईँले 10 कमान्डमेन्ट हेर्नुभयो भने पनि नि पहिलाको 10 आज्ञामा सबै यो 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 गर्नु, यो नगर्नु, त्यो नगर्नु भनेर छ है। नयाँ करारमा प्रभुले के भन्नुभयो, एकदम समअप गरिदिनु भएको छ दुईवटा कुरामा। एउटा भनेको गडलाई फर्स्ट लभ गर, अर्को भनेको नेबरलाई फर्स्ट लाइक आफू झैँ प्रेम गर्नु भनेको छ। यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि नि 10 कमान्डमेन्टको 10वटामा पहिला 4वटा आज्ञा भनेको चाहिँ गडलाई फर्स्ट प्रेम गर्नु हो, बाँकीको 6वटा भनेको चाहिँ मान्छेसँगको इन्टरपर्सनल रिलेसनसिप हो क्या। सो यदि तपाईँको इन्टरपर्सनल रिलेसनसिप गडसँग राम्रो छ भने तपाईँको रिलेसनसिप मान्छेसँग स्वतः राम्रो हुन्छ। सो तपाईँले साइकोलोजीमा पनि यो थाहा पाउन सक्नुहुन्छ कि why our interpersonal relationship fail, हामीलाई किन साइकोलोजिकल इस्युजहरू हुन्छ भनेर भन्दाखेरि कि जब हामीले यी कमान्डमेन्टहरू चाहिँ राइट तरिकाले बुझ्दैनौँ तब हामीमा चाहिँ इस्युजहरू आउन थाल्छ र हामी चाहिँ आफ्नो वेबाट त्यो प्रब्लम सल्भ गर्न थाल्छौँ र यानि कि राइट रुट कजमा नपुगिकन है। सो अब हामीले चाहिँ के बुझ्नु नेसेसरी छ भनेर भन्दाखेरि क्रिस्चियन लाइफ भनेको मान्छेसँगको लाइफ हो। म आफ्नै पनि कति कुरा भन्न चाहन्छु। म कतिचोटि चर्चमा गएपछि जयमसी भनिदिन्थेँ पहिला पहिला, अलिक जवान लाग्न थालेपछि मलाई अलिक जयमसी भन्न अप्ठ्यारो लाग्न थालेको थियो। अनि पछि चाहिँ के भयो भने मेरो मण्डलीमा कतिचोटि व्यक्तिहरूलाई चाहिँ त्यही कुराले असर परेको रहेछ। अनि मलाई धेरै साह्रो टाइम लाग्यो कि त्यो कुरा बुझ्नको निम्ति कि why I should be open up, किन म मेरो कम्फर्ट जोनबाट बाहिर जानुपर्छ, किन अब म आफूलाई मेरो फिलिङ्स म्याटर हुन्थ्यो, मलाई अप्ठ्यारो लागिरहेछ भन्ने हुन्थ्यो, तर कम्युनियल लिभिङ भनेको चाहिँ त्यो होइन रहेछ। अनि पछि मैले कतिजना व्यक्तिहरूलाई सरी भन्ने मौका पाएँ होइन, अनि त्यो बिल्ड हुनको निम्ति चाहिँ टाइम लाग्छ। सो मैले यहाँबाट हजुरहरूलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि कम्युनियल लिभिङ भनेको it's not about us होइन, हामी चाहिँ हाम्रो कम्फर्ट जोनबाट आएर चाहिँ हामी एक अर्काको निम्ति हामी चाहिँ जिउनु इम्पोर्टेन्ट छ है। अब तपाईँले के अरू पनि अर्को कुरा बुझ्नु नेसेसरी छ भन्दाखेरि जब हामीले यी कुराहरू गर्दैन हाम्रो कम्युनिटी विकन हुन्छ होइन। अब मानिलिउँ हाम्रो प्रेयरमा 7जना मान्छे छ भने 7जनामा 3जना सङ्गति गर्न आएन भने त्यो बाँकी आउने 4जनाले पनि बिस्तारै ए भन्दा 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 त्यो विक हुन थाल्छ। जुन त्यो ग्रुपमा आउनुपर्ने त्यो हुन्छ नि, त्यो युनिटी चाहिँ ब्रेक हुन थाल्छ। अब कहिलेकाहीँ प्रब्लम हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, तर सबैजनाले आफ्नो व्यस्तताबाट पनि आफूले प्रायोरिटी दिएको छ भने एक अर्कालाई के हुन्छ त, उत्साह हुन्छ। हे मेरो त आज यस्तो थियो यार, तर पनि म आएँ, प्रार्थना गरिदिनु है, सम्झिनु भयो। हामीलाई के हुन्छ, प्रार्थना गर्ने एउटा अपर्च्युनिटी हुन्छ नि। अर्को पालि यदि हामी त्यस्तै सिचुएसनमा आयो भने पनि ओहो फलाना दाइ त यस्तो भएर पनि आयो, म पनि गर्छु, म पनि जानुपर्छ यार, प्रभुले मलाई आशिष दिनुहुन्छ, यस्तो चाहिँ हाम्रो माइन्डसेट आउन थाल्छ है। सो यो मात्र नभइकन अर्को चाहिँ के हुन्छ त भनेर भन्दाखेरि कतिचोटि हामी यस्तो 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 हुँदै गयो भने मिसअन्डरस्ट्यान्डिङ हुन थाल्छ। हाम्रो चाहिँ मनमा भएको कुराहरू चाहिँ हामी क्लियरली भन्दैनौँ है। है यस्तो होला, उसले यस्तो गर्यो होला, यस्तो होला, हाम्रो चाहिँ मनमा के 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 सोच आउन थाल्छ। सो हामी चाहिँ प्राइभेट लाइफ हुनु राम्रो होइन, हामी चाहिँ पब्लिक लाइफ फर गड। त्यही भएर पावलले हामीलाई चाहिँ ओपन लेटर भनेको चाहिँ हाम्रो लाइफ चाहिँ ओपन लेटर हुनुपर्छ। यो भन्न खोजेको चाहिँ सब नाङ्गो भएर बस्नु, एभ्रिथिङ एक्सपोज गर्नु भनेको होइन कि तपाईँको पर्सनल कुराहरू, तर यो भन्न खोजेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो लाइफ चाहिँ फर जिजस त्यो चाहिँ ओपन हुनुपर्छ। Our way of approaching and living for Christ त्यो चाहिँ ओपन हुनुपर्छ भनेर भनेको है। सो यो एउटा भर्स चाहिँ मलाई एकदम साह्रो मनपर्छ, तपाईँहरूले पनि एकदम फोकस दिएर पढिदिनु होला। Be careful, however, that the exercise of your rights does not become a stumbling block to the weak. मानिलिउँ बाइबलमा हामीलाई मासु खाने कुरामा पनि मजाले सिकाएको छ। यदि मैले मासु खाएर तपाईँलाई ठक्कर लाग्छ भने मैले मासु खानु मिलेन है। सो यो चाहिँ के को कुरा हो त? बिब्लिकल रूपमा चाहिँ मैले गरेर तपाईँलाई असर पर्छ भने चाहिँ मैले गर्नु मिल्दैन। अनि बाइबलले चाहिँ यसलाई के भन्छ, त्यो गर्यो भने चाहिँ त्यो पाप ठहरिन्छ। किनभने if I know मैले केही एक्ट गरेर तपाईँलाई असर पर्छ, मेरो सानो भाइ बहिनीलाई असर पर्छ भने मैले त्यो काम गर्न मिलेन। अब तपाईँहरूलाई कमन एक्जाम्पल दिउँ, तास खेल्ने कुरा, रक्सी खाने कुरा। यहाँको कल्चरमा मान्छेहरूले चर्चमै वाइनहरू खाइरहेको हुन्छ, राइट? तर हामीले चाहिँ यो किन गर्दैनौँ त भनेर भन्दाखेरि हाम्रो नेपालको कन्टेक्समा मानिसहरू त्यही रक्सीबाट, त्यही एल्कोहलको प्रब्लमबाट प्रभुमा आएको हुन्छ है। हामी चाहिँ त्यही कुराको निम्ति उनीहरूलाई के गरिरहेका हुन्छौँ त, त्यहीँबाट उनीहरूले ल्याइरहेको हुन्छ नि। अब हामीले नै चर्चमा त्यो इन्ट्रोड्युस गराउन थाल्यो, हामीले नै गरिरहेको उनीहरूले देख्यो भने उनीहरू के हुन्छ त, झन् जेबाट मुक्ति पाएको उनीहरू त्यहीमा जान खोज्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कति कामहरू गर्दैनौँ है। तास खेल्ने कुरा पनि नेपालमा के छ, त्यो ग्याम्बलिङको कन्सेप्टै त्यसमा जाने भएको कारणले गर्दाखेरि। And there are so many other things जुन कुरा चाहिँ कुनै एउटा कन्टेक्स्ट अथवा कुनै एउटा ब्याकग्राउन्डमा रुटेड भएको हुनसक्छ। सो हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के हुनु नेसेसरी छ त भनेर भन्दाखेरि, डिस्पाइट मेरो मच्युरिटी लेभल जतिसुकै होस्, मेरो सोचाइ जतिसुकै होस्, मेरो अन्डरस्ट्यान्डिङ जतिसुकै होस्, हाम्रो भाइ र ब्रदर्स, हाम्रो अङ्कल आन्टी अथवा हामी जुन ठाउँमा जान्छौँ त्यहाँ भएको व्यक्तिलाई चाहिँ हामी चाहिँ स्टम्बलिङ ब्लक हुनु चाहिँ भएन। हामीले चाहिँ उनीहरूको ग्रोथ चाहिँ फोस्टर गराउनु नेसेसरी छ, डिस्पाइट हामी जुनै लेभलमा भए पनि। सो मेरो राइट इम्पोर्टेन्ट छ भन्ने होइन कि ओके मेरो ब्रदर्स एन्ड सिस्टर्सको खातिर भन्ने हो। किन भनेर भन्दाखेरि चाहिँ तपाईँलाई म यहाँ फलोअप गराउन चाहन्छु। Where two or three gather in my name, there I am with them है। सो एक वा दुईजना मेरो नाममा भेला भने म त्यहाँ हुनेछु भन्न खोजेको त त्यहाँ झन् पावरफुल हुँदो रहेछ क्या। I'm not saying कि एक्लै हुँदाखेरि पावरफुल हुँदैन भनेर, तर यहाँ चाहिँ सिनर्जीको कन्सेप्ट छ कि इनर्जी इनर्जी मिक्स सिनर्जी है। सो हाम्रो सङ्गतिमा हामी सबै ग्यादर हुनुको एउटा रिजन चाहिँ के हो त, झन् त्यहाँ शक्तिशाली रूपमा प्रभुले काम गर्नुहुन्छ। तपाईँहरूभित्र नै कोहीसँग पोर्नोग्राफीको स्पिरिट हुनसक्छ अरे, कोहीसँग फियरको होला अरे होइन, कोहीसँग जेलसीको होला अरे, कोहीसँग एङ्गरको होला अरे, कोहीसँग अब जे पनि हुनसक्छ। तर तपाईँ स्लोली प्रेयर गर्दै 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 जाँदाखेरि चाहिँ एभ्री चेन चाहिँ हाम्रो विश्वासीमा लुज भइरहेको हुनसक्छ तपाईँको प्रार्थनाले, but you would never know. किन भनेर भन्दाखेरि तपाईँको लिस्टमा छ नि त सबै कुरा। सो हामी चाहिँ जब प्रेयरमा आउँछौँ नि, हामीले चाहिँ अरूको साङ्लाहरू फुकाइरहेको हुन्छौँ के। So that's why it's very important that we take part in these things है। अब अर्को भनेको चाहिँ हामीले अघि पनि हेरिसकेका छौँ कि एक्लै प्रे गर्नु र सँगै प्रे गर्नुको इम्पोर्टेन्सहरू। अनि सो हामीले चाहिँ सँगै मिलेर प्रे गर्दाखेरि चाहिँ के हुन्छ त, झन् कम्प्लिमेन्ट हुने गर्दछ। अब अघिको कुरा आयो कि मैले हजुरहरूलाई भन्न खोजेको कुरा, love that cost nothing transforms no one. साँच्ची भनेको तपाईँलाई परिवर्तन गराउने प्रेम भनेको नि केही न केही दुःख भोगेको हुनुपर्छ नि बल्ल। इभन तपाईँहरूले पनि भ्यालु बुझ्नुहुन्छ जिन्दगीमा। पैसा नकमाउने मान्छेले पैसाको भ्यालु बुझ्दैन, किन भन्दा त्यसले मेहनतै गरेको हुँदैन। म सुरुमा युके आउँदाखेरि मलाई त्यति धेरै पैसाको भ्यालु थिएन, मैले अलिकति उसको अलिअलि पैसा उडाएको थिएँ होइन। तर आफूले कमाएपछि मलाई के थाहा भयो भने ओहो, अनि I apologize उसलाई गएर मैले के भने सरी मलाई भ्यालु थाहा थिएन। इन अ सेम वे जब हामीले आफूले बुझेको हुँदैन, कति कुरा हामीलाई थाहा हुँदैन। सो हामीले चाहिँ आज बुझिसकेपछि चाहिँ हामीले के थाहा पाउनु नेसेसरी छ त भनेर भन्दाखेरि हामीले चाहिँ आफ्नो मात्र होइन कि अरूको भलाइ गर्नु चाहिँ धेरै इम्पोर्टेन्ट छ। Let's see here. I have the right to do anything, you say, but everything is not beneficial. So कति धेरै कुराहरू आउँछ, अब क्रिस्चियनले ट्याटु हाल्ने कि नहाल्ने, क्रिस्चियनले यो गर्ने कि नगर्ने, क्रिस्चियनले त्यो गर्ने कि नगर्ने भन्ने कुराहरू धेरै आउँछ जवानमा, राइट? तर बाइबलले हामीलाई के भन्छ? I have right to do anything. कति कुरा हामीलाई नयाँ करारमा नियम दिएको छैन पुरानो करार जस्तो, तर you have to test, is everything constructive, होइन? पावलले चाहिँ हामीलाई के भनेको छ त? टेस्ट गर्न सिकाएको छ क्या। अब चाहिँ तपाईँहरूलाई यो गर त्यो नगर भन्ने नीति नियम छैन। हेर्नुहोस्, तपाईँहरूलाई प्रार्थना गर्न आउनुहोस् भन्ने इन्भिटेसन हो, गर्नै पर्छ यो कडासँग, त्यो रुल्स होइन कि, तर बाइबलले यो भन्छ so that we become able to test our self. So बाइबलले यो पनि भनेको छ कि no one should seek their own good but the good of other. सधैँ तपाईँले मेरो राम्रो सोच्नु, मैले तपाईँको राम्रो सोचौँ त चर्चभरि सबैले सबैको बारेमा सोच्दाखेरि त चर्च त कहाँ पुग्छ नि त। सो बाइबलले चाहिँ हामीलाई यो सिकाउँछ कि प्रभुको निम्ति जिउनु भनेको चाहिँ एकअर्काको निम्ति जिउनु हो। सो हामीले चाहिँ यसरी जिउनु धेरै इम्पोर्टेन्ट छ। अनि that's how Jesus formed his people, that's how Jesus formed his disciple. So हामीले पनि एकअर्कामा डिसाइपल गर्ने हो भने, हामीले नयाँ व्यक्तिहरू रेज गर्ने हो भने, भविष्यमा नयाँ जेनेरेसन तपाईँको छोराछोरी असल तपाईँले हुर्काउने हो भने, तपाईँको म्यारिज राम्रो होस् भन्ने तपाईँहरू इच्छा गर्नुहुन्छ भने, तपाईँको फ्रेन्डसिप राम्रो होस् भन्ने तपाईँ इच्छा गर्नुहुन्छ भने, you have to start today by going to God. तपाईँ आफै नै सुरुमा डिसाइपल हुनु पऱ्यो, अनि बल्ल तपाईँले अरू रेज गर्न सक्नुहुन्छ, अनि बल्ल तपाईँ आफू चाहिँ के हुनु गर्न सक्नुहुन्छ त, तपाईँ प्रभुमा अघि बढ्न सक्नुहुन्छ। हामीले चाहिँ बेसिक एयर र फुड, प्रेयर र स्टडी हामीले लाइफमा गर्दैनौँ भने चाहिँ हामी माथि जान सक्दैनौँ। हुन्छ, हजुरहरूको टाइम र पेसेन्सको निम्ति धेरै धेरै धन्यवाद। I hope हजुरहरूले बुझ्नुभयो होला।